दिदी, यो कान्छी चाहिँ कस्तो प्रकारको फिल्म हो?
कान्छी social love story, musical love story हो।
कान्छीमा तपाईँ कस्तो भूमिकामा प्रस्तुत हुनुहुन्छ?
कान्छी छ नि त्यो एउटा मायाले बोलाउने, सबैको मनमा बस्ने होइन, बच्चाको नाम लाइक घरमा बोलाउने, आफूभन्दा सानोलाई बोलाउने लभली नाम हो, छोरी मान्छेलाई बोलाउने होइन, त्यो कारणले त्यस्तै छ।
पहिलेको फिल्ममा भन्दा यो फिल्ममा चाहिँ तपाईँलाई के फरक देख्न सक्नुहुन्छ दर्शकले?
पहिलाको फिल्ममा कोहिनूर फिल्म एउटा देशमा घटेको घटना, वुमन ट्राफिकिङसँग रिलेटेड मुभी थियो होइन, आफ्नो कामभन्दा बढी पनि देशको इस्युजहरू थियो। तर यसमा कान्छीमा चाहिँ काम नै देख्न पाउनुहुन्छ, धेरै मिस गर्नुहुन्छ, माया गर्नुहुन्छ मलाई हेरेर जस्तो लाग्छ।
अहिले यो कान्छीबाट निर्माणमा नै हात हाल्नु भएको छ।
हजुर,
निर्माण गर्दा पहिले अभिनय मात्र गरिरहँदा र अहिले फिल्म निर्माणसँगै अभिनय पनि गरिरहँदाखेरि कतिको बोझ हुने रहेछ, कति काम गर्नलाई सहज असहज के हुने रहेछ?
अफकोर्स एउटै मान्छेले दुईवटा जिम्मेवारी एकै ठाउँमा लिँदा त गाह्रो हुन्छ है, तपाईँहरूले फिल पनि गर्न सक्नुहुन्छ। त्यहाँमाथि म फेरि पहिला दादासँग कोहिनूरमा पार्टनरसिप भएको थिएँ, सबै काम दादाले हेर्नुहुन्थ्यो, मेरो त अभिनयको मात्र चिन्ता गर्थेँ होइन। तर अहिले सोलो प्रड्युस भएर आउँदा चाहिँ दुइटै काम आफ्नै टाउकोमा सम्हाल्दाखेरि अलिक गाह्रो भएको छ। तर मलाई अर्को सजिलो के भएको छ भने मेरो भाइ शैलेश खड्काले, रबिन, अरू मेरो भाइहरू छ होइन, दादाहरूले सपोर्ट गर्नुभएको छ, फ्यामिली सपोर्ट छ, धेरै जिम्मेवारीहरू उनीहरूले सम्हालिरहेछ होइन, त्यो कारणले अलि हलुका छ। गाह्रो त धेरै गाह्रो हो, यो क्षेत्रलाई समेट्ने निर्माता सबैजनालाई चाहिँ म यति सेल्युट गर्छु, तपाईँहरूको कामलाई यति रेस्पेक्ट गर्छु कि मैले अहिले अर्को काम स्टेप अगाडि बढ्दैछु। धेरै गाह्रो काम हो, मान्छु म उहाँहरूलाई।
यो फिल्म निर्माण गरिरहँदाखेरि श्रीकृष्ण दाईलाई चाहिँ कतिको मिस गरिरहनु भएको छ, कतिको उहाँको अभाव कतिको खट्किरहेछ?
धेरै गर्छु, हुन त म एनी टाइम गर्छु, तर यो फिल्म इन्डस्ट्रीमा उहाँले नै जन्माउनु भएको हो मलाई। पहिला एक्टिङ गरेँ, पछि कोहिनूरमा पार्टनरसिपमा पनि उहाँले नै अफर गर्नुभएको हो होइन। फेरि त्यो कारणले दादाले मलाई देखाउनु भएको बाटो हो। जुन बेला म फर्स्ट टाइम यो क्यामेरा फेस गर्दाखेरि जति नर्भस थिएँ नि, आज त्यति नै नर्भस छु, त्यति धेरै मिस गरिरहेको छु। मैले अघि पनि भनेँ, म बिचबिचमा एकदम गाह्रो भइरहेको थियो, त्यो कारणले नै उहाँप्रति नै समर्पित गरेको छु यो चलचित्रलाई। हामीले आजको दिन शुभको कामको लागि, सुरुवातको लागि पनि उहाँकै लागि हो। आज कृष्णाष्टमी अनि साउनको सोमबार अनि यो बेस्ट डे उहाँसँगै आशीर्वाद लिएको छु।
फिल्ममा दयाहाङ राईसँग जोडी बाँधिएर स्क्रिन सेयर गर्दै हुनुहुन्छ, कतिको एक्साइटेड के छ तपाईँसँग? उहाँ एउटा फिल्म क्षेत्रमा एउटा छुट्टै प्रभुत्व बनाइसक्नु भएको मान्छे, उहाँसँग स्क्रिन सेयर गर्दा कतिको उत्साहित हुनुहुन्छ?
दाइ राम्रो कलाकार, राम्रो भर्सटाइल एक्टर होइन, त्यो कारणले गर्दाखेरि दादाको म पनि फ्यान हो, दया दाईको म फ्यान। मैले धेरै मुभी हेरेको छु होइन, तर जति उहाँको काम देखिनुपर्ने त्यति मुभीहरू अहिले आइरहेको छैन। मैले जहाँसम्म दर्शकले उहाँको काम हेर्न चाहनुहुन्छ नि, त्यसको लागि कान्छी नै हेर्नुपर्छ। कान्छीमा चाहिँ दाईको एक्सपेक्टेसन गरे अनुसारको काम हुनेछ।
कान्छीमा दयाहाङ राईलाई लिनु कारण, मेन कारण चाहिँ के थियो?
कान्छीभित्रको एउटा क्यारेक्टरले मागेको हो, दया दाईलाई होइन, दया दाईको कामलाई कान्छीको क्यारेक्टरले मागेको, त्यहाँभित्रको रोलले मागेको।
तपाईँ आफैले निर्माण गर्ने, आफैले अभिनय गर्नुपर्ने खास कारण यसमा?
मलाई धेरै ठाउँबाट चलचित्रको लागि अफर आएको थियो, धेरैजनाले, म यहाँबाट सरी भन्छु तपाईँहरूले, उहाँहरूले कतिजनाले त तिमीले खेले मात्रै यो स्क्रिप्ट बन्छ, यो मुभी बन्छ भन्नुहुन्छ होइन। तर मेरो इच्छा चाहिँ हामीले पहिला दादा र मैले याद होला तपाईँहरूलाई, कोहिनूर बनाउँदै बनाउँदैको दौरानमा हामी अर्को पनि मुभी बनाउँछौँ भनेको थियौँ। बिहेको बेलामा धेरै इन्टरभ्यू दिँदा नि हामी पछि पनि यो कामलाई कन्टिन्यू गर्छौँ भनेको थिएँ। तर यो बिचको ट्रेजेडी, यो जुन घटनामा मैले जति दर्शकको माया पाएँ, जुन साथ पाएँ नि, त्यसको मलाई गुण तिर्नु थियो, भनौँ न त्यो ऋण मैले लिएको छु, त्यो ऋण तिर्नु थियो। त्यो कारणले गर्दा कान्छी मुभी बनाएर उहाँहरूको दर्शकको लागि मलाई तिमी आउनु पर्यो, खेलिदिनु पर्यो भनिराख्नुहुन्थ्यो होइन। त्यो माया दिनलाई उहाँहरूकै टाइपको एउटा स्वेता कान्छी भएर आउँदैछ।
कान्छीबाट कोहिनूर पछि कान्छीबाट फेरि फिल्म इन्डस्ट्रीमा ब्याक हुँदै हुनुहुन्छ, यसपछि तपाईँले अरू ब्यानरको फिल्महरू पनि गर्नुहुन्छ अथवा लगातार निर्माण गर्दै आफ्नै आफ्नै होम प्रोडक्सनबाट निर्माण गर्नु?
हजुर हजुर, म फिल्म खेल्छु या खेल्दिनँ होइन, तर थाहा छैन, तर पनि निर्माण क्षेत्रमा, यो चलचित्र क्षेत्रमा केही न केही योगदान चाहिँ दिइरहन्छु, किनभने मलाई स्वेता अनि फेरि रिपिट अर्को श्वेतालाई पुनर्जन्म दिने यो तपाईँहरू मिडियाज्यूहरू हो, मेरो दर्शकहरू हो। त्यो कारणले गर्दा चाहिँ फेरि पनि म केही न केही तरिकाले तपाईँहरूलाई यो इन्डस्ट्रीको लागि केही न केही गरेर आउँछु।
बाहिरी ब्यानरबाट राम्रो फिल्मको प्रस्ताव आए, राम्रो स्क्रिप्टसँग प्रस्ताव आए, तपाईँले फिल्म गर्नुहुन्छ या बाहिरी ब्यानरको चाहिँ गर्दै नगर्ने?
होइन, गर्न सक्छु, भोलिको दिनमा गर्न सक्छु। धेरैजना होपफुल हुनुहुन्छ मसँग।
हस्, thank you, thank you.
हजुर, thank you so much.
कान्छी चलचित्रमा मैले गर्नु खोजेको मेरो क्यारेक्टर एउटा हामी साथी साथीको एउटा मित्रताको कथा हो होइन। गाउँमा सामान्य व्यवसाय गरेर बसेको एउटा मान्छे हो।
अनुबन्धित हुन पुग्नुभयो तपाईँ।
पहिलो कुरा त यो आजभन्दा ठ्याक्कै एक वर्ष अगाडि श्वेताजीले मलाई फोन गर्नुभएको थियो, एउटा सिनेमा गर्दैछौँ, तपाईँको समय के छ भनेर सोध्नु भएको थियो। अनि मैले ठ्याक्कै यति बेलाको समय भनेको थिएँ, योभन्दा केही अगाडिको समय हो, ठ्याक्कै यति बेला चाहिँ सक्ने खालको योजनामा थियो। अनि उहाँले भन्नुभएपछि अनि हुन्छ हामी काम गर्नु हामी रेडी छौँ, हामी स्क्रिप्ट बनाइरहेको छौँ भनेर कुरा गर्नुभएको थियो। अनि स्टोरी आइडिया सुनाउनु भएको थियो, त्यो मलाई मन परेको थियो होइन। आइडिया मन परेपछि त्यसलाई डेभलप गर्दै जानुभएको थियो र पछि हामीले डेभलप गरेर स्टोरी डेभलप गरेर हेरिसकेपछि चाहिँ यसको टाइटल चाहिँ कान्छी रह्यो भनेर सुनाउनु भएको थियो होइन। अनि यो एक वर्ष अगाडिदेखिको हाम्रो प्लानिङ, त्यतिखेर उहाँले कुरा गर्नुभयो, त्यसै त्यो स्टोरी आइडियाकै प्रभावले मैले यो गरेको हो।
अनि दयाहाङ राईलाई एक दुईवटा आरोप पनि लाग्ने गरेको छ, सधैँ एकै प्रकारको फिल्म मात्र गरिरह्यो, सधैँ एउटै प्याटर्नको मात्र फिल्म गरिरह्यो भन्ने, त्यसलाई चाहिँ कसरी खण्डन गर्नुहुन्छ तपाईँ?
यो म भित्रकै लिमिटेसन होला एउटा चाहिँ होइन, ममा त्यति नै क्षमता होला। दोस्रो कुरा यो प्रभावित, अघि पनि मैले भनिरहेको थिएँ, प्रभावित सिनेमा अहिलेसम्म मैले गरेकै सिनेमाहरूबाट प्रभावित भएर यो कतिपय सिनेमाहरू बनिरहन्छन् होइन। त्यसमा मलाई केही कन्टेन्ट मन पर्ला, केही सब्जेक्ट मन पर्ला, अथवा केही चिज मन पर्ला र म काम गरिरहेको छु, टिम मन पर्ला, त्यो हिसाबले काम भइरहन्छु। अब त्यो देखिनु त्यो हुनु त्यो कारणले हो कि
दयाहाङलाई लाग्ने गरेको अर्को आरोप पनि के छ भने ऊ हरेक क्यारेक्टरमा छिर्ने भन्दा पनि हरेक क्यारेक्टरलाई चाहिँ आफू जस्तो बनाउन चाहन्छन्, रियल लाइफमा जस्तो छ त्यस्तै प्रकारको फिल्ममा अभिनय गरिरहेको हुन्छ भन्ने आरोप पनि लागिरहेछ। त्यो विषयमा चाहिँ के भन्नुहुन्छ तपाईँ?
त्यो चाहिँ सत्य होइन। म रियलमा जस्तो छु सिनेमामा त्यस्तै देखिने कोसिस गर्दिनँ म।
हजुर,
जब त्यो क्यारेक्टर कस्तो छ, त्यसले बाँचेको परिवेश के हो, त्यसको भोगाइ के हो, त्यसको समाज के हो, यी कुराहरू चाहिँ मलाई जान्नु अति जरुरी पर्छ। त्यो राइटरसँग डिरेक्टरसँग त्यो विषयमा डिस्कसन हुन्छ अनि डेभलप हुन्छ होइन। तर मेरो भोगाइभन्दा टाढाको त मैले क्यारेक्टर निर्माण गर्न सक्दिनँ। अनि त्यस्तो फ्यान्टासी या त्यस्तो इमेजिनेरी सिनेमाहरू पनि बनेको छैन होइन। करिब करिब बेस चाहिँ नै सोसल ड्रामै छ, नजिक नजिकै देखिएको कुराहरू नै भनिन्छ। त्यो त मेरो भोगाइले हो यो चिज जम्मै गराउने भनेको। मेरो भोगाइ पनि त्यत्रो छैन होला र त्यति डाइनामिक क्यारेक्टरहरू डेभलप गर्न सकिनँ होला। तर म जस्तो छु त्यस्तै बनाउनु खोजेको चाहिँ भ्रम हो।
दयाहाङले धेरै फिल्महरू खेल्यो, पहिले पहिले राजेश हमालले धेरै फिल्म खेल्दा काली गर्ने दयाहाङ निश्चल प्याटर्नहरू, अहिले फेरि आफै बढी फिल्म खेल्दैछन्, दयाहाङले बढी फिल्म खेल्यो भन्ने आरोप पनि छ। कि तपाईँले कमर्सियल रूपमा मात्रै हेरेर फिल्म खेलिरहनु भएको छ कि स्क्रिप्ट हेरेर पनि हेरेर खेलिरहनु भएको छ?
होइन, यो चाहिँ कस्तो भने धेरै त होइन होला मैले गरेको सिनेमा। म बाँच्नु पनि पर्छ, म बाँच्नुको लागि पनि सिनेमा खेल्छु कतिपय शर्त चाहिँ, जस अन्तर्गत वर्षमा मैले 4वटा सिनेमा गर्छु, जति मैले भ्याउँछु पनि होइन। वर्षमा 4वटा फिल्म भनेको निकै धेरै नै हो हुनु चाहिँ है। तर मलाई वर्षमा आउने सिनेमा भनेको चाहिँ 40वटा होला, 40वटाभन्दा बढी छन् होइन। त्यो कतिपय प्रेसर, कतिपय के को कारण, कतिपय के को कारणले ती 4वटा 5वटा म्याक्सिमम् 5वटा खेलेर, 5वटा खेल्नु भनेको मेरो लागि त्यो व्यक्तिगत आफ्नो लागि हो होइन। त्यो किनभने मैले अहिलेको लागि जसरी साधारण जीवन जिउनुको लागि पनि त म योभन्दा मेरो अरू पेसा केही पनि छैन होइन। त्यो भएर पनि मलाई त्यो अलिकति प्रेसर परेको। मैले यसैबाट मेरो परिवार, म आफू व्यक्तिगत, मेरो सामाजिक जीवन सबै कुरा यसैबाट मैले बाँच्नुपर्ने कारणले गर्दाखेरि पनि अलिकति अलिकति बढी सिनेमा खेलिरहेको छु।
फिल्म क्षेत्रमा नयाँ पुस्ताकोले आफ्नो क्रेज बनाइरहँदाखेरि अब तपाईँहरू भनेको अघिल्लो पुस्ता, त्यो अघिल्लो पुस्ताले चाहिँ फिल्म क्षेत्रमा अझै पनि टिकिरहन चाहिँ के गर्नु पर्ला? अब
त्यो त कहिले पनि स्थायित्व हुँदैन होइन। यो त हाम्रो कल्चर झन्सारो कस्तो पुस्ता हस्तान्तरणको कल्चर हो, एकले अर्कोलाई नयाँ जेनेरेसन जन्माइरहने, मानौ या नमानौ। तर अब मेरो स्पेस अरूले लियो भन्ने खालको त्यो आउनु त्यो भनेको भ्रम मात्रै हो।
होइन? हिजो जे छ आज जे त्यो नहुन सक्छ, आज जे छ भोलि त्यो परिवर्तन हुनसक्छ, होइन? त्यो कुरा स्वाभाविक हो। मैले पनि तपाईँको 80% डेब्यू डिरेक्टरसँग मैले पनि काम गरेको छु। उहाँहरूको नयाँ नयाँ सोच हुन्छ, नयाँ नयाँ आइडिया हुन्छन्, होइन? नयाँ पुस्ताले लिएर आउनु भनेको त राम्रो कुरा हो नि। झन् नयाँ कुराहरू आउँछन्, नयाँ भोगाइहरू आउँछन्, नयाँ जीवन आउँछन्, नयाँ सोच आउँछन्, त्यो त धेरै राम्रो कुरा हो नि।
हस्, thank you.
धन्यवाद।
अब कान्छी कम्प्लिटली लभ स्टोरी फिल्म हो। यसलाई चाहिँ लभ एन्ड कमेडी जेनेटको फिल्म हो र त्यसको साथसाथै हामीले एउटा सोसल, किनकि म आकाश अधिकारीको एउटा सिनेमा भन्ने बित्तिकै पारिवारिक डेफिनेटली मैले कहिले पनि छोड्दिनँ। आजभन्दा पहिला जस्तै क्रोध, पन्छी, कोहिनूर, के म तिम्रो होइन र, यी सबै जति पनि सिनेमाहरू बन्दै आए मेरो चाहिँ पारिवारिक सिनेमा छ। यसमा पनि डेफिनेटली पारिवारिक त म छोड्दिनँ। त्यसको साथसाथै मैले कमेडी र एउटा लभ स्टोरी प्याटर्नको फिल्म ल्याइरहेको छु।
फिल्ममा दयाहाङ र स्वेता खड्कालाई मुख्य भूमिकामा लिँदै हुनुहुन्छ, के छ उहाँहरू बिचको केमिस्ट्री बिल्डअप होला जस्तो लाग्छ तपाईँलाई?
अफकोर्स, किनकि कुनै पनि जुन किसिमको उहाँहरूको आफ्नो एउटा मौलिकता छ, आफ्नो उहाँहरूको एउटा फेस गेटअपले दिएको छ, अलिकति मङ्गोलियन प्याटअप, अलिकति आर्यन प्याटर्न, त्यो सबैलाई मैले विचार गरेर कथामा त्यसरी मेरो म्याचनेस गरेको छु।
फिल्मको अलिकति केही स्टोरी, अनलाइन स्टोरी केही सुनाइदिनुहुन्छ, कस्तो प्रकारको फिल्म हो?
अनलाइन स्टोरी भन्दाखेरि सिनेमा कस्तो हो भन्दाखेरि कुनै पनि स्टोरी भन्नुभन्दा नि एउटा लभ हो। त्यसलाई लभ भनेको हर तपाईँले गर्ने लभ, मैले गर्ने लभ, उहाँले गर्ने लभ, हाम्रो दर्शकले गर्ने लभ आफ्नो आफ्नो किसिमको हुन्छ। अब त्यो कस्तो निस्केर आउँछ भन्ने कुरा त म पछि सिनेमै लिएर आएर देखाउँछु।
फिल्म अब माघ 26 गतेबाट प्रदर्शनमा आउने भन्नुभएको छ, अनि यति छोटो समयमा फिल्मको कार्य सकिएला जस्तो लाग्छ तपाईँलाई?
डेफिनेटली सकिन्छ। अब मलाई किनकि सिनेमा अब यो मेरो 17औँ सिनेमा हो, त्यसले गर्दाखेरि कहिले म सुटिङ सक्छु, कहिले म पोस्ट प्रोडक्सन गर्छु, कति दिनमा म पब्लिसिटी गर्छु, दर्शकलाई म कसरी जानकारी दिन्छु भन्ने एउटा प्लान हाम्रो छ। त्यस कारणले हामी माघ 26 गते सिनेमा रिलिज गर्छौँ।
फिल्ममा दयाहाङको सेलेक्सन, स्वेता खड्का त आफै निर्माताको रूपमा हुनुहुन्थ्यो, तपाईँसँग पहिल्यैदेखि कनेक्टेड हुनुहुन्थ्यो, दयाहाङको सेलेक्सन चाहिँ कसरी भयो तपाईँको?
होइन, एउटा कस्तो भने सबै सिनेमाको फरक फरक जेनेट हुन्छ, एउटा सिनेमाको प्याटर्न हुन्छ। म सिनेमा कहाँ गरिरहेको छु, मेरो कुन परिस्थितिको कुन प्याटर्नको फिल्म छ हेरेर मैले कास्टिङ गर्छु। यसले हेर्दाखेरि यो सिनेमाको यो कथा विषयवस्तुमा एकदम एक्ज्याक्टली दयाहाङ राई, त्यसपछि आसान शर्मा होइन, त्यसपछि अब कामेश्वर चौरासिया, यिनीहरूको ग्रुप छ। त्यसै गरी यता स्वेता खड्का, अनुषा, अनि त्यसै गरी हाम्रो चाहिँ नि अर्को के नाम बहिनी छ नि भूमिका, यस भूमिका श्रेष्ठ, यसरी उनीहरू तिनजनाको जोडी छ। त्यसले गर्दाखेरि सिनेमाभरि फुल्ली कमेडी र त्यसको साथसाथै लभ होइन, एउटा साथीहरूको बिचमा एउटा जस्तो हुन्छ नि, एउटा आजकल सबैले के भन्छ भने विदेश जान पाएँ भने म एकदम परिपूर्ण हुन्छु, आर्थिक कमाउँछु, केही गर्न सक्छु भन्ने छ। तर मेरो विचारमा चाहिँ विदेशमा मात्रै होइन, त्यही मेहनत, त्यही इमान्दारिता, त्यही लगन स्वदेशमा गर्नुभयो भने यहाँ पनि डेफिनेटली केही गर्न सक्नुहुन्छ भन्ने कुरा पनि केही सिनेमामा हेर्न पाउनुहुन्छ।
फिल्मको हामी छायाङ्कन चाहिँ कहिलेदेखि सुरु गर्छौँ?
छायाङ्कन अब हामी जान्छौँ 1 गते, भदौको 1 गते, 2 गतेबाट छायाङ्कन सुरु हुन्छ र 45 डेजको सुटिङ हुन्छ। I'll try my best to finish in on 35 days है।
Thank you, thank you, thank you.